सांसदहरु संसदीय समितिका बैठकमा मर्यादा भुलेर प्रस्तुत हुन थालेका छन्। समितिले छलफल गर्न बोलाएका सार्वजनिक निकायका पदाधिकारीमाथि संविधान र कानुन विपरीत भ्रष्टाचारीको आरोप लगाउनेदेखि आपसमा जुहारीमा उत्रिएर सांसदहरूले पदकै गरिमा घटाउने काम गरिरहेका छन्।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको जेठ 7 गतेको बैठकमा नेकपाका सांसद अमरलाल मोदीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाए।
कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँमा छ।
उनले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगी व्यापारीसँग बक्यौता असुली गर्न प्राधिकरणले पत्र काटेको विषयलाई लिएर घिसिङमाथि आरोप लगाएका हुन्। भलै घिसिङले पनि तुरुन्तै प्रतिवाद गरे।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त भन्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
यस्तै चैत 12 गते विकास तथा प्रविधि समितिको बैठक सुरु भएको 3 घण्टापछि पुगेका राजपाका सांसद महेन्द्र राय यादव सभापति कल्याणी खड्कासँग भनाभनमै उत्रिएका थिए।
यो संसदीय प्रक्रियालाई त मान्नु पर्यो नि मान्यज्यू।
होइन, संसदीय प्रक्रिया तपाईँको बैठकमा उपस्थिति भएन भने बोल्न पाउनुपर्छ।
ठिक छ, त्यसैले मैले भनिरहेको छु मान्यज्यू, प्लिज मान्यज्यू, तपाईँको लिखत, तपाईँले अहिले बोल्ने कुनै पनि अधिकार राख्नुहुन्न अहिले, किनभने तपाईँको समय छैन।
छैन,
तपाईँ लिखित दिनुहोस्, लिखित दिन सक्नुहुन्छ, अर्को कुरा पनि सुन्न सक्नुहुन्छ, समयमा आउनु पर्यो नि त मान्यज्यू।
किन लेखिदिनु छैन, समयमा सुन्नुहोस् न, 12 बजेको समय थियो, 11 बजे थियो, सुन्नु न, 11 होइन, ठिक छ, भन्नुहोस् न त, होइन किन बसिराख्ने?
मान्यज्यू, आफ्नो आफ्नो भनाइलाई यही टुङ्ग्याउनुहोस्, म बहस गर्न चाहन्न। मान्य मन्त्रीज्यू अगाडि बढाउनु।
होइन, तपाईँको एकलौटी छ, होइन, दुई तिहाईको सरकार छ, तपाईँको जे मन लाग्छ गरिराख्नु, एउटा संसदलाई तपाईँ बोल्न दिने।
सांसदलाई न प्रमाण बिना कसैलाई भ्रष्टाचारी भन्ने छुट छ, न त मन लाग्ने बित्तिकै पालै नआई बोल्न पाउने नियम छ। सार्वजनिक पदमा आसीन व्यक्तिले भ्रष्टाचार गरे नगरेको ठहर गर्ने निकाय अदालत हो। मुलुकी संहितामा प्रमाण बिना कसैलाई झुटो आरोप लगाउन नपाइने व्यवस्था छ। त्यस्तै संविधानको धारा 16 पनि व्यक्तिको सम्मानमा कसैले आँच पुर्याउन नपाउने व्यवस्था छ। तर सांसदहरू संसदीय समितिमा पदीय मर्यादा नै भुलेर प्रस्तुत हुन थालेका छन्।
कसैलाई भ्रष्टाचारी भनेर निर्वाह हुन्छ त भूमिका सांसदको हुँदैन। कसरी भनियो, त्यो किन भनियो, त्यसलाई या त एकदमै दुरुस्त प्रमाणका आधारमा कुरा गर्नु पर्यो या कम्तीमा पनि गरे बिराएको त देखिनु पर्यो। होइन भने संसदमा हामीले मान्नुपर्ने मान्छेले अमर्यादित हिसाबले जब कसैका बारेमा टिप्पणी गर्छन् त्यसले के हुन्छ भने संसदको स्तर घट्ने हो।
संसदीय समितिमा सांसदहरूले आधारहीन आरोप, सन्दर्भहीन प्रश्न र छलफलमा बोलाइएका व्यक्तिलाई अभियुक्त जस्तो गरी केरकार गर्नु प्रचलन जस्तै बनेको छ। तर संविधानले बोल्न छुट दिएको छ भन्दैमा मर्यादा भुलेर प्रस्तुत हुँदा आफैप्रतिको जनविश्वास घट्नेतर्फ सांसदहरू गम्भीर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ बाबुराम तिमिल्सिना र विनय कुमार, काठमाडौँ।